नमस्ते, welcome to my YouTube channel vlogs by Kalpana. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म बिरयानी बनाउँदैछु, चिकन बिरयानी। र चिकन बिरयानी चाहिँ मैले कसरी बनाउँछु र रेसिपी के के छ भनेर थाहा पाउनुको लागि चाहिँ तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै म चाहिँ ढिलो नगरिकन बिरयानी बनाउनुतिर लाग्छु है त। मैले चाहिँ यहाँ 1 केजी चिकन ल्याएको छु। यो चाहिँ मैले चिकन लेग पिस ल्याएको छु। तपाईहरुले यसको सानो सानो पिसमा ल्याउँदा पनि हुन्छ। मैले चाहिँ यहाँ लेग पिस ल्याएको छु, ठुलो ठुलो पिस नै। यसलाई चाहिँ मैले राम्रोसँग धोइसकेको छु। अब यसलाई म म्यारिनेट गरिदिन्छु। म्यारिनेट गर्नको लागि चाहिँ मैले यहाँ दही ल्याएको छु एक कचौरा। यसमा म अदुवा लसुनको पेस्ट पनि हालिदिन्छु 2 चम्चा जति। थोरै बेसार, थोरै नुन, अनि बिरयानी मसला 2 चम्चा बिरयानी मसला। यसमा बिरयानी मसलामा सबै मसलाहरू मिक्स हुन्छ, त्यही भएर मैले अरू कुनै पनि मसला युज गर्दिनँ। अब यसलाई चाहिँ म राम्रोसँग मिक्स गरिदिन्छु। यो चाहिँ मलाई चम्चाले मिक्स गर्न अप्ठ्यारो भयो र मैले हातले नै मिक्स गरेको छु। मैले हात चाहिँ राम्रोसँग धोइसकेको छु र यसलाई राम्रोसँग हातले मिक्स गर्छु र यसलाई म अब आधा घन्टाको लागि म्यारिनेट हुनको लागि म छोपेर छोडिदिन्छु। त्यही मैले यहाँ चामल ल्याएको छु। चामल चाहिँ मैले यो लङ ग्रेन्स बासमती चामल ल्याएको छु। मैले एक ट्वाक जति चामल हालेको छु र यसलाई अब म राम्रोसँग धुन्छु। धोएर यसलाई पनि म भिज्नको लागि छोडिदिन्छु। अब चाहिँ म बिरयानी बनाउनु लागेँ। बिरयानी बनाउनुको लागि चाहिँ म प्रेसर कुकरमा बिरयानी बनाउँदैछु। प्रेसर कुकरमा चाहिँ बिरयानी बनाउनु एकदमै सजिलो हुन्छ र छिटो पनि पाक्छ, त्यही भएर चाहिँ म प्रेसर कुकरमा बिरयानी बनाउँदैछु। यसमा मैले तेल हालेँ। तेल चाहिँ म अलि धेरै नै हाल्छु, किनकि यसमा म प्याज फ्राई गर्नु छ नि त, त्यही भएर म तेल धेरै हाल्दैछु। प्याज चाहिँ मैले मसिनो गरी काटेको प्याज ल्याएको छु। चाहिँ मैले दुईटा ठुलो ठुलो प्याज काटेको छु मसिनो गरी। अब यसलाई राम्रोसँग फ्राई गर्ने। यो चाहिँ गोल्डन ब्राउन नहोइन्जेलसम्म फ्राई गर्नुपर्छ। यो चाहिँ मेरो यत्तिको भइसकेको छ। अब यसलाई म निकाल्छु एउटा प्लेटमा तेल तारेर राम्रोसँग। अब यही तेलमा मैले थोरै प्याज हालिदिएँ। यसलाई नि म राम्रोसँग चलाइदिन्छु। यो प्याज चाहिँ यस्तो भएछ, हल्का डढ्यो मेरो चाहिँ, निकाल्न ढिलो भयो। यो पनि यत्तिको भइसकेको छ। अब यसमा म म्यारिनेट गरेर राखेको चिकन हालिदिन्छु। यसलाई म सबै कुकरमा हालिदिएँ। अब राम्रोसँग चलाउने।
मेरो चलाउन एकदमै अप्ठ्यारो हुँदैछ, यो चाहिँ ठुलो पिस भएर। यसमा म थोरै बेसार हालिदिन्छु। र थोरै बिरयानी मसला हालिदिन्छु। बिरयानी मसला चाहिँ अघि पनि हालेको छु र पनि म थोरै हालिदिन्छु। यसमा थोरै नुन हालिदिन्छु स्वाद अनुसार। र यसलाई पनि म फेरि राम्रोसँग मिक्स गरिदिन्छु। यसमा म अदुवा लसुनको पेस्ट पनि हालिदिन्छु। र एउटा टमाटर हालिदिन्छु। टमाटर चाहिँ धेरै नहाल्नुहोस्, किनकि दही पनि अमिलो हुन्छ नि त, त्यही भएर फेरि धेरै अमिलो हुन्छ। त्यही भएर मैले चाहिँ एउटा मात्रै टमाटर काटेर हालेको छु। अब यसलाई पनि म राम्रोसँग चलाइदिन्छु। यसको चाहिँ एकदमै स्मेल आइसकेको छ, मिठो होला। यसमा म थोरै पानी हालिदिन्छु। यसलाई चाहिँ म सिटी लाउँछु, एक सिटी मात्रै जान दिन्छु म यसलाई। यो चाहिँ मेरो सिटी पनि लागिसकेको छ। यसलाई एक सिटी मात्रै लाउनुहोस्, किनकि नभए यो चिकन धेरै पाकिसक्छ नि त, त्यही भएर। अब यसलाई म फेरि एकचोटि राम्रोसँग चलाइदिन्छु। अब यसमा म भिजाएर राखेको चामल हालिदिन्छु। यो चाहिँ पातलो गरेर फिजाएर हाल्नुपर्छ। यसलाई चाहिँ मैले सबैतिर फिजाउँदैछु। अब यसमा मैले अघि फ्राई गरेको प्याज हालिदिन्छु माथिबाट। थोरै हरियो धनियाँ, थोरै बाबरी पुदिना पनि हालिदिन्छु। यसले चाहिँ यसको फ्लेभर छुट्टै दिन्छ नि त, त्यही भएर। यसमा थोरै मसला हालिदिन्छु म, बिरयानी मसला, हल्का नुन। फेरि यो माथि म फेरि अर्को लेयर चामल हालिदिन्छु। यसलाई चाहिँ यसरी बनाएको बिरयानी चाहिँ एकदमै मिठो हुन्छ।
यसलाई राम्रोसँग फिजाइदिन्छु म। यसमा फेरि पनि प्याज हालिदिन्छु म, त्यसरी नै माथिबाट। पुदिना, हरियो धनियाँ, यसरी नै थोरै नुन, किनकि हामीले चामलमा नुन हालेको छैन नि त, त्यही भएर थोरै बिरयानी मसला, यसमा चाहिँ म थोरै पानी हालिदिन्छु। अब यसलाई म एक सिटी लगाउँछु। अघि पनि एक सिटी लगाइसकेको छ नि त, त्यही भएर चामल मात्रै पाक्नको लागि एक सिटी लगाइदिन्छु। सिटी पनि लागिसकेको छ मेरो चाहिँ। अब हेरौँ है बिरयानी कस्तो भयो। ल हेर्नुहोस् त, बिरयानी पाकेर रेडी भइसकेको छ। यसरी प्रेसर कुकरमा पकाएको बिरयानी चाहिँ पाक्न पनि छिटो हुन्छ, बनाउनु पनि सजिलो र मिठो पनि हुन्छ। तपाईँहरू पनि यसरी बनाएर ट्राई गर्नुहोला। र मेरो यो रेसिपी कस्तो लाग्यो तपाईँहरूलाई मन परेमा मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। Bye bye. Thank you for watching.